दुवै उम्मेदवारको जितलाई यहाँले कसरी लिनुभएको छ?
होइन, त्यसमा त अब खासै त्यो गणितीय हिसाबले नेकपा र राजपाको गठबन्धनको हिसाबले नेकपा र राजपा जित्ने सुनिश्चितै थियो। तैपनि हामी लोकतान्त्रिक पद्धतिमा हेर्दाखेरि चुनावी प्रक्रियामा गएर हामी पनि आफ्नो जित हासिल पारौँ भनेर उद्देश्यले लागेको थियो। तर ठिकै छ, उहाँहरूको जित आफ्नो हिसाबमा जित भयो, ठिकै छ, उहाँहरूलाई पनि बधाई छ। तर यो जुन हिसाबले हाम्रो जुन अहिलेको देशको राजनीतिक अवस्था छ, त्यो राजनीतिक अवस्थामा अलिकति पनि खलल नहुने गरी यहाँका सँगै मन्त्रीहरूले या हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले यसो बुझ्नुपर्छ कि देशको अवस्थामा अहिले हामीले जनतालाई के चाहिएछ त्यही हिसाबले जानु पर्ला, त्यस्तो लागेको छ मलाई।
तपाईँलाई के लाग्छ अब राजपा र नेकपा गठबन्धनको माथिल्लो सरकारमा पनि अब जाने तयारी हुँदैछ वा यहाँको अब तलको तपाईँहरूको प्रदेश सरकारको गठबन्धन टुट्ला, के कस्तो लागिरहेछ अब?
होइन त, राजनीतिमा असम्भव भन्ने कुनै चिजै छैन। यसो पनि राजपाले यो राष्ट्रिय सभाको जुन चुनावमा गठबन्धन जुन गर्नुभएको छ, त्यो हिसाबले सङ्घीय सरकारमा पनि जाने उहाँहरूको होला। तर यहाँ प्रदेशमा यो अहिले जुन हाम्रो गठबन्धनको सरकार छ, समाजवादी पार्टी र राजपा नेपालको, त्यसमा खासै असर पर्दैन भन्ने जस्तो मलाई लाग्छ।
अहिले उपसभामुखतिर अब राजपाले लग्ला पद केन्द्रमा सङ्घमा, सङ्घ प्रतिनिधि सभामा।
त्यो त उहाँहरूको गठबन्धनैको बेला त्यस्तो भएको थियो नि त।
ए
उपसभामुखको चन्द्र चौधरी भने जीको विचार थियो, मान्यजीको लाने विचार थियो, उहाँहरूको त गठबन्धनकै बेला त्यस्तो कुरो भएछ।
अब तपाईँहरूले पनि त धेरै दाबी गर्नुभएको थियो नि, तपाईँसँग अन्तर्वार्ता हुँदा नोमिनेसनका दिन पनि तपाईँहरूले 25सम्म पनि भन्नुभयो हामी जित्छौँ, हामी जित्ने दाउ जानेका छौँ, जित्न तयार गर्छौँ, तर जित्नु भएन नि त।
निश्चित रूपमा हामीले अघि नै भनिसक्यौँ, यो लोकतान्त्रिक पद्धतिमा यसो पनि हुन्छ कहिलेकाहीँ। हामीले गणितीय हिसाबले त्यो निश्चित रूपमा राजपा र नेकपाको जुन गठबन्धन थियो त्यो बढी थियो, होइन, मतभाग
फेरि अर्को पार्टीले पनि गठबन्धन समाहित गर्यो नेपाल सङ्घीय समाजवादीलाई।
गऱ्यो, हामी पनि नेपाली काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ। तर त्यो दुइटै गठबन्धनको हिसाबले पनि तिनीहरूको गठबन्धनको अलि मतभार बढी थियो, पहिलादेखि नै देखाइ परिरहेको थियो। तैपनि यो लोकतान्त्रिक हिसाबमा जाँदाखेरि चुनावी प्रक्रियामा आइहाल्ला कि भनेर हामीले सोच बनाएका थियौँ। अन्य जुन स्थानीय तहमा जुन अन्य अन्य हिसाबले जुन थियो के अरे प्रमुख उपप्रमुखहरू, त्यो हिसाबले पनि हामीले कलेक्सन गर्न खोजेका थियौँ। त्यही हिसाबले एउटा मुड बनाएर हामी चुनावमा गयौँ।
त्यो तपाईँहरूको कोसिस थियो कि उता अन्तर्घात होला, तपाईँहरूतिर अन्तर्घात भयो कि
होइन, त्यो अन्तर्घात होला भनेर हामीले सोचेका थिएनौँ। तर त्यही अन्य जुन थियो नि, त्यो स्वतन्त्रहरू, अन्य पार्टीकाहरू, तिनीहरू मध्येबाट हामीले ल्याउन सक्छौँ कि भनेर हाम्रो विचार थियो।
स्वतन्त्रहरू अन्य पार्टीका?
तर रिजल्ट यसो हेर्दाखेरि अलिकति त फरक परेछ, तर ल्याउन सकेनौँ, रिजल्ट पोजिटिभ हुन सकेन हाम्रो।
एउटा अरू कुरा, काङ्ग्रेससँगको तपाईँहरूको पार्टीको समाजवादी पार्टीको गठबन्धन अब यहीँ टुङ्गिन्छ वा निरन्तरता पाउँछ?
होइन, राजनीतिकमा त अब यसो हेर्दाखेरि हाम्रो दुई पार्टीको बिचको जुन अहिले राष्ट्रिय सभाको गठबन्धनको हिसाबले भएको थियो, अब भोलि पर्सि पनि विचार यदि हामी दुवैको मिल्दोजुल्दो यदि आउँछ भनेदेखि हामी अगाडि पनि लान सक्छौँ त्यसलाई।
राष्ट्रिय सभामा तपाईँले एउटा पद गुमाउनु भयो होइन, रामप्रीत पासवानजी, तपाईँहरूको अहिलेसम्मको फागुन 20सम्मको उहाँको राष्ट्रिय सभा सदस्य नै हो उहाँ।
निश्चित रूपमा,
नेकपाको एउटा पनि सिट गुमेको थिएन, नेकपाले बोनसमा दुईवटा सिट पायो। समाजवादी पार्टी त चुक्यो यहाँ खेलमा है,
निश्चित रूपमा यो त भएकै हो, होइन। यहाँ प्रदेश नम्बर 2 मा नेकपाको एउटा पनि थिएन राष्ट्रिय सभामा। निश्चित रूपमा उहाँहरूले बोनसको रूपमा दुईवटा राष्ट्रिय सभासद पाउनुभयो।
सभा सदस्यमा पाउनुभयो।
यो खास
यसले के सन्देश दिन्छ? तपाईँहरूले आन्दोलन गरेको ठाउँबाट नेकपाको दुईवटा सिट बोनसमा जानु भनेको के मेसेज जान्छ मान्यज्यू?
होइन, यो अब त्यही त हो, राजनीतिक चलखेल जहाँ हुन्छ नि, अब त्यो राजनीतिक हिसाबले हेर्दाखेरि राजनीतिमा सम्भावना असम्भावना दुइटै हुन्छ, कुनै पनि चिज असम्भव हुँदैन। अब भोलि पर्सि होइन, अस्तिसम्म हामी गएकै थियौँ सरकारमा, होइन, सरकारमा छँदै थियो, हामी पनि एजेन्डा लिएरै गएका थियौँ, संशोधन भनेर दुई बुँदे सम्झौता गरेर गएका थियौँ, तर त्यो सम्झौता हुन सकेन।
सरकारमै हुनुहुन्थ्यो, सङ्घीय सरकारमै हुनुहुन्थ्यो। हजुर हजुर।
हुने मात्र हो कार्यान्वयन हुन सकेन, त्यो संशोधन गर्ने पक्षमा पनि देखिएन।
कार्यान्वयन हुन सकेन, कार्यान्वयन हुन सकेन।
त्यही भएर हामी सरकार छोडेर आयौँ। तर यहाँ अब राजपा हाम्रै आन्दोलनमा सहभागी हुने एउटा राजपाका साथी मित्रहरूले उता गएर गठबन्धन गर्नुभयो। त्यो त्यही हिसाबले गणितीय हिसाबले उहाँहरू ठुलो पर्नुभयो, जित्नुभयो, यसमा आश्चर्यको कुरै छैन।
अब लास्ट
अब ठिकै छ नि त, हेरौँ न नि पछि पछि अब राजनीति कहाँ जाँदैछ त्यो पनि हेर्नुपर्छ। हाम्रो अब
प्रदेश सरकार ढल्ने सम्भावना छ कि छैन, मैले त्यो बुझ्न खोजेको।
प्रदेश सरकार होइन, यो त अहिले जुन हाम्रो समाजवादी पार्टी र राजपा नेपालको जुन गठबन्धनको सरकार छ प्रदेशमा, निश्चित रूपमा अहिले राजपाको कोर्टमा बल गएको छ।
तपाईँ सत्तारूढ पार्टी नेतृत्व गरेको पार्टीको प्रमुख सचेतक प्रदेश 2 मा अब राजपाले के गर्ला?
राजपाले जे गर्छ त्यही हुन्छ।
तपाईँहरूलाई के लाग्छ? कुरा त भइरह होला नि त।
हामीलाई त त्यही हो, हामीले त आन्दोलन गरेर दुईटै पार्टी आएछौँ होइन, त्यही हिसाबले हामीलाई जनताले म्यान्डेट दिएछ, तपाईँ दुवैजना मिलेर सरकार बनाउनुहोस्, यो प्रदेशलाई समृद्ध बनाउनुहोस्। हामी जनताको जुन माग छ त्यो लड्दै लड्दै फेरि फेरि पनि लड्दै हाम्रो माग सुनिश्चित गराउनुहोस्। तर अब भोलि पर्सि के
त्यही त दलका नेता जितेन्द्र सोनलजीसँग त कुरा भइरह होला, वा प्रमुख सचेतक परमेश्वर कापीजीसँग त के अरे परमेश्वर शाहसँग त कुरा भइरह होला नि त।
पर निश्चित रूपमा उहाँको पनि त्यस्तै धारणा हो। तर अब यहाँ के छ भनेदेखि माथिले गर्ने हो नि, माथिले गरेर तलकोलाई मान्नै पर्छ, त्यस्तो समस्या आइदिन्छ।
माथि के हुन्छ? ए
त्यही भएर हामीले अहिले खासै त्यस्तो
जे होस्, राजपा र समाजवादीको बिचको साझेदारी अन्त्य हुनु भनेको दुःखद हो होइन यहाँको लागि?
निश्चित रूपमा यो देशकै राजनीतिकमा ठुलो दुर्घटना हुन्छ यदि राजपा र समाजवादी पार्टीको यहाँ जुन साझेदारी गठबन्धन जुन ब्रेक हुन्छ यहाँ प्रदेश नम्बर 2 मा, निश्चित रूपमा देशको राजनीतिक अवस्था नै चेन्ज हुने जस्तो देखिन्छ।
यदि हुन्छ भने साझेदारी गठबन्धन छ, तपाईँहरूले चाहिँ बचाउने प्रयास गर्नुहुन्छ आफ्नो तर्फबाट?
हामी त स्योरै प्रयास गर्छौँ। मैले त 10 दिन अगावै पनि ब्याट दिएको छु, मैले त्यति बेला पनि भनेको छु यो निश्चित रूपमा प्रदेश नम्बर 2 मा जुन हिसाबले राजपा र समाजवादी पार्टीलाई जनताले मत दिएछ, बहुमत दिएछ, त्यही हिसाबले हामी जानुपर्छ।
यो साझेदारी तपाईँहरूले पहिले तोड्नु भएको होइन सङ्घीय सरकारमा जाने बेला?
र हामीले तोड्या होइनौँ, हामीले तोड्या होइनौँ।
सङ्घीय सरकारमा जाने बेलामा सँगै जानु पर्थ्यो नि सरकारमा पनि, वा नजानु पर्थ्यो, बाहिरबाट समर्थन गर्नु पर्थ्यो नि।
त्यति बेला त्यति होइन त्यति
तपाईँको पार्टी अध्यक्ष उपेन्द्रजी यति हतार गर्नुभयो,
निश्चित रूपमा त्यति बेला पनि उहाँहरूसँग हामीले कुरा गरेकै थियौँ। तर उहाँको 6 जना मन्त्री के अरे अध्यक्ष मण्डलको रूपमा भएको हुनाले उहाँहरूको आपसी तालमेल नमिलेर त्यही भएर अप्ठ्यारो भयो।
अध्यक्ष मण्डल सहमति हुन सकेन, एउटा कुरा आउन सकेन। हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
ल, धन्यवाद, धन्यवाद।
हस्।